सबैमा हार्दिक नमस्कार। यो जीवन राई एग्रिकल्चर च्यानल हेर्नुभएका संसारभरका सम्पूर्ण नेपालीजनहरूमा हार्दिक नमस्कार। कोशी प्रदेशका 137वटै स्थानीय तह अर्थात् पालिकाहरूको कृषि, पर्यटन र उद्यमसँग सम्बन्धितको विषयवस्तुहरू प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ यो आज भने म ताप्लेजुङ जिल्लाको मैवाखाेला गाउँपालिकाको कार्यालयमा आइपुगेको छु र यहाँनिर चाहिँ यो निकै नै बत्तीको समस्याहरू हुने रहेछ। यहाँ जेनेरेटर दुईवटा चलिरहेछ। एउटा चाहिँ यो एकदम यो सिलाम साकमाको काम भइरहेको छ। यो नेपालकै ठुलो सिलाम साकमाको रूपमा चाहिँ यो काम भइरहेको देखिन्छ। यतापट्टि सनराइज ब्याङ्क र पालिकाको जुन कार्यालय छ, यो एक पालिका एक ब्याङ्क ले शाखा जिम्मा लिने हिसाबले सनराइज ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्कले चाहिँ यहाँनिर यो सेवा प्रदान गरेको देखिन्छ। र यहाँ दुईवटा जेनेरेटर चाहिँ चलिरहेको अवस्थाले गर्दाखेरि मैले बोलेको कुरा चाहिँ त्यति प्रष्टसँग नबुझ्न सकिन्छ। यद्यपि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँनिर को यो कृषि र पशुमा भएको केही प्रगति र गौरवका आयोजनाहरूको बारेमा चाहिँ यस पालिकाको पशु शाखासँग कृषि शाखाका व्यक्ति र पशुको एकैजनाले चाहिँ यो विषयवस्तु प्रस्तुत गर्नुभएको छ र यहाँ यो आज चाहिँ यहाँहरूलाई त्यो विषयवस्तु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो चाहिँ गाउँपालिकाको कार्यालय बसेको साँगु भन्ने ठाउँ हो। यहाँ चाहिँ एउटा विस्तारित हुँदै गरेको एउटा ठाउँ छ। 60-65 घर भएको एउटा बजार क्षेत्र देखिन्छ। र यो पर्यटकीय हिसाबले पनि अब यो निकै अब सशक्त बन्ने त्यो सम्भावना यहाँ देखिन्छ। बम सर नमस्कार।
नमस्कार।
यो जस्तो हाम्रो मैवाखाेला गाउँपालिकाले चाहिँ यो कृषि क्षेत्रमा चाहिँ एउटा गौरवको आयोजनाको नाम लिनुभएको छ होइन। खास त्यो गौरवको आयोजनामा चाहिँ के गर्नुभयो र कसरी लगानी गरिराख्नु भएको छ?
अहिले चाहिँ हामीले चाहिँ मैवाखोलामा चाहिँ गौरवको आयोजनाको रूपमा हिमाली जिल्ला भएकोले रेनबो ट्राउट माछा फार्म, हाम्रोमा चाहिँ हिमाली रेनबो ट्राउट माछा फार्म प्रणाली छ।
हजुर। हजुर।
त्यसमा चाहिँ अब प्रदेश सरकार अन्तर्गत पशु सेवा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट हेचरिङ निर्माण भएर रेनबो ट्राउटको माछाका बोराहरू आफै उत्पादन गरेर ट्राउट फार्म उत्पादन भइरहेको छ भने अर्कोतिर हामीले स्थानीय तह मार्फत पनि रेसवेको कमी भएको हुँदाखेरि अब माछा उत्पादनमा अलिक कमी भएकोले हामीले स्थानीय तहमा पनि गत अब 81-82मा चाहिँ 4 लाख रुपियाँ खर्च गरेर आठवटा चाहिँ रेसवे निर्माण गरेर अहिले त्यसमा उत्पादन भएर लगभग लगभग 1000देखि 1200 रुपियाँ केजी चाहिँ प्रति वर्ष उत्पादन हुने क्षमतासम्मको बनाएका छौँ। जुन चाहिँ हामीले मैवा खोलादेखि अब यो बसन्त गुफा बसन्तपुर धरान जाने बाटैमा छ, जसमा चाहिँ अब केही अब घुम्न आउनेहरूलाई पनि त्यो ट्राउटको माछा ती रोडको नजिकै हुने भएको हुँदा त्यहाँनिर अब खाएर यसरी स्वाद चाखेर जाने मनोरञ्जनको निमित्त हुने खालको एउटा गौरवको आयोजनाको रूपमा हामीले हिमाली रेनबो ट्राउटको माछालाई चाहिँ अब मैवा खोलाले एउटा पहिचानको रूपमा चाहिँ हाम्रो पशु सेवा शाखाबाट अगाडि बढाएको छौँ।
हजुर। र मनोरञ्जन गर्ने, रमाइलो गर्ने। हजुर हजुर। अनि
त्यस्तै अब हामीले चाहिँ अहिले चाहिँ हिमाली भागको याक चौरीहरूलाई पनि प्रबन्धन गर्ने भनेर अहिले चाहिँ यसैपाल प्रदेशबाट सशर्त अनुदानको रूपमा 10 लाख रुपियाँ प्राप्त भएको थियो। त्यसबाट पनि हामीले कृषकहरूलाई याक चौरी चाहिँ अब खरिद गरेर होइन पालनलाई चाहिँ प्रोत्साहनको रूपमा अगाडि बढाएको छौँ र कृषकहरूलाई जलजले याक चौरी पालक कृषक समूह हाम्रो मैवाखाेला गाउँपालिकामा चाहिँ अब समूह गठन भई दर्ता भएको छ, जसलाई चाहिँ हामीले प्रस्ताव आह्वान गरेर छनौटको रूपमा गरेर उनीहरूले चाहिँ अब याक चौरी चाहिँ अनुदानको रूपमा आफैले खरिद गरेर त्यसको चाहिँ हामीले बिमा, ती याक चौरीहरूको सुरक्षित हुनको लागि बिमा समेत प्रवाह गरी याक चौरी पालन चाहिँ अनुदानको रूपमा हामीले 25वटा यसपाल वितरण गरेर उनीहरूले हिमाली क्षेत्रको जीविकोपार्जनको निमित्त हामीले यसपाल प्रदान गरेको छौँ।
वितरण गर्नुभएको छ। कति छ यो ठ्याक्कै सङ्ख्याको हिसाबले भन्नु नै याक चौरीहरू कति सङ्ख्यामा यो मैवाखाेला गाउँपालिकामा रहेको छ सर?
अहिले चाहिँ हाम्रोमा चाहिँ अब मैवाखाेला गाउँपालिकामा जम्मा 6वटा वार्ड छन्। त्यस अन्तर्गत पनि आफ्नै पालिकामा मात्रै चाहिँ याक चौरी पालन गरिरहेको चाहिँ मैवाखाेला गाउँपालिका वार्ड नम्बर 6 मा छ, जसमा चाहिँ याक चौरी नाक अब सबै गरेर चाहिँ लगभग 264वटा चाहिँ हाम्रो यसै पालको तथ्याङ्कमा देखिएको छ।
सङ्ख्या? हजुर सर, यो याक चौरी र रेनबो ट्राउट जुन गौरवको आयोजनाहरू छ, यसबाट पर्यटकहरू भित्राउन सकिने, भित्रिन सक्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ सर?
मैले अघि पनि उल्लेख गरेँ, अब यो ट्राउट भनेको चाहिँ हाम्रो यो अब यो धरान, बसन्तपुर, गुफा, साँगु, दोभान हुँदै जाने बाटैमा चाहिँ ट्राउट फार्म चाहिँ स्थापना भएको छ।
हजुर
त्यसमा चाहिँ अब जस्तै बाइकदेखि गाडीदेखि आएर बाइकदेखि कोही आउँदै हुनुहुन्छ भने त्यो बाटैमा छेउमा पर्छ, बाटोमा ओर्लेर त्यहाँनिर चाहिँ ट्राउटको माछा खान पनि सकिन्छ। त्यो सँगसँगै अब आफैले त्यहाँनिर पकाएर आफैले अब माछा झिकेर पनि ताजा ताजा माछा खान सकिनेछ।
ए हजुर हजुर, त्यस्तो प्रबन्ध पनि छ।
त्यस्तो प्रभावकारी छ र त्यो अलिक कच्ची सडक छ, तर त्यो नजिकै भएकोले आफैले माछा झिकेर आफैले अब यो स्वादमा पकाएर खाने गरी चाहिँ उपलब्ध हुन्छ।
हजुर
यो चाहिँ वर्षैभरि माछा खान पाइन्छ। त्यसैले माछाका पारखी अब ट्राउटको पारखी हुन्छ भने त्यसबाट पनि हामीले त्यो अब माछाबाट पनि हामीले त्यसरी एउटा पर्यटन भित्र्याउने सम्भावना चाहिँ छ।
देख्नुहुन्छ। माथि चौरी, याक चौरीहरूमा चाहिँ कस्तो छ, त्यहाँ जानलाई कस्तो छ?
अलिकति याक चौरी चाहिँ हिमाली भेगमा छ। अलि हिमाली भेगमा चाहिँ बाटोको चाहिँ अलिक सडकको पहुँच चाहिँ अलिक कम छ याक चौरीमा। तर तिनीहरू चाहिँ अब हामीले यहाँ कोसेली घर, ताप्लेजुङ कोसेली घर, यहाँ मैवाखाेला कोसेली घर निर्माण भनेर छ, त्यहाँनिर चाहिँ ओरिजिनल याक चौरीका छुर्पीहरू अनि आवश्यक परेको बेलामा घिउहरू गरेर पनि मैवा खोलालाई चाहिँ छुर्पी र याक चौरीको घिउबाट पनि पर्यटन गर्न सकिने छ भन्ने अहिलेसम्म।
ए हजुर हजुर, केही सरले चाहिँ केही अब यस्तो अरूलाई पनि सूचना अथवा अरूलाई पनि यसो प्रेरणा हुने खालको त्यस्तो यहाँको कुनै किसानहरूको स्टोरी कोही छ सर?
यसरी अब
जस्तो एकजना प्रधान सरको नाम लिनुभएको थियो होइन, जस्तो मिलन प्रधान, उहाँले रेनबो ट्राउट गर्नुहुन्छ होइन, कसरी? हजुर
अहिले चाहिँ उनीहरूले चाहिँ अब जस्तै यो हिमाली रेनबो ट्राउट फार्म प्रणाली चाहिँ 3जना व्यक्तिहरूले स्थापना गर्नुभएको हो। अब यसमा चाहिँ हाम्रो मिलन प्रधान चाहिँ आफै त्यो फार्म ट्राउटमै बसेर काम गर्दै हुनुहुन्छ। त्यस्तै टिका थप्नु, अर्को हाम्रो भट्टराई हुनुहुन्छ, गरेर 3जनाले चाहिँ स्थापना गर्नुभएको हो।
गर्नुभएको त्यस्तो छ।
हजुर।
चौरीमा कसैको त्यस्तो नाम, कसैको नाम लिनु पर्यो भने याक चौरीमा
याक चौरी पालनमा चाहिँ हाम्रो फुर्बा नामग्याल शेर्पा हुनुहुन्छ, उहाँको बुबा पेम्बा शेर्पा हुनुहुन्छ। उहाँले चाहिँ परम्परादेखि नै लगभग लगभग 40-50वटा चाहिँ चौरी पालेर त्यही व्यवसाय गरेर आफ्नो छोराछोरीलाई चाहिँ अब राम्रो तरिकाले बोर्डिङ पढाएर त्यसैको उत्पादनबाट चाहिँ आफ्नो जीवन चाहिँ राम्रो, त्यहाँ वरिपरिकै सबैभन्दा राम्रो चाहिँ अब उहाँको आर्थिक अवस्था देखिन्छ यही चौरी पालनबाटै देखिएको चाहिँ।
पाल्नु। ए हजुर,
अब जुन छ त्यो सामतोङ परिवारमा लगभग 40-50 घर छ, त्यसमा पनि उहाँको चाहिँ अब त्यही 40-50वटा याक चौरी पालेर नै उहाँको चाहिँ आर्थिक अवस्था राम्रो देखिएको हुँदा सबैले गरियो भने पशुपालनमा पनि निरन्तरता दियो भने उहाँ जस्तो उदाहरणीय हुनुहुन्छ जस्तो लाग्छ।
धन्यवाद सर। हामी अहिले चाहिँ यो मौवा मैवाखाेला गाउँपालिका लघु उद्यम शाखाका प्रमुख जनम लङ्वा लिम्बूसँग कुरा गर्न गइरहेका छौँ र यो मैवाखाेला गाउँपालिकाले विगतमा गरेको यो उद्यमसँग सम्बन्धित कार्यक्रमहरूको बारेमा उहाँले केही जानकारी दिँदै हुनुहुन्छ। त्यसको बारेमा चाहिँ हामी अब कुरा गर्न गइरहेका छौँ। हजुर, ल म्याडम नमस्कार। अनि तपाईँहरूको यो गाउँपालिकाबाट जुन जुन विषयमा चाहिँ काम गर्नुभएको छ नि, त्यो विषयको बारेमा चाहिँ तपाईँले भनिदिनुहोस् न।
नमस्कार। हजुर। हाम्रो चाहिँ मैवाखाेला गाउँपालिकामा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न महिला दिदीबहिनीहरूलाई चाहिँ सिप विकास कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र महिला दिदीबहिनीहरूलाई स्वरोजगारी, आत्मनिर्भर बनाउने र उद्यमी बनाउने हिसाबले चाहिँ हामी व्यावसायिक रूपमा
काम गरिराख्नु भएको छ।
चाहिँ अब तालिम प्रविधिहरू सहयोग गरेर चाहिँ व्यावसायिक बनाउन प्रयत्न गरिरहेका छौँ।
अनि त्यो व्यावसायिक बनाउने क्रममा चाहिँ कुन कुन विधामा चाहिँ तपाईँले तालिम दिनुभयो?
हामीले चाहिँ यहाँ मैवाखाेला गाउँपालिकामा चाहिँ सम्भावना के छ हैन, कुन उद्यम व्यवसाय गर्दा सम्भावना बढी छ त्यो चाहिँ अब अध्ययन गरेर चाहिँ हामीले यहाँ अल्लो चाहिँ हाम्रोमा
हजुर, प्रचुर सम्भावना होइन।
प्रशस्तमा मात्रामा पाउने भएर चाहिँ अल्लोको धागो बनाउने, धागो बनाएर चाहिँ त्यो धागोबाट कपडा बनाउने, कपडाबाट चाहिँ झोलाहरू, लेडिज ब्यागहरू, पर्सहरू, टोपीहरू लगायतका अल्लोको जुनसुकै कपडाबाट बन्ने सामानहरू बनाउनेदेखि लिएर चाहिँ अल्लोको सल बनाउने अनि रुमाल बनाउने, अल्लोको त्यो जाली ढाड माझ्ने जालीहरू बनाउने खालको चाहिँ सिप विकास तालिमहरू चाहिँ हामीले सञ्चालन गरेर उहाँहरू चाहिँ उद्यमी हुनुभएको छ।
हजुर हजुर हजुर। त्यसपछि अरूमा जस्तो सेनिटरी प्याडको कुरा गर्नुभएको छ होइन?
अरू चाहिँ अब सेनिटरी प्याड चाहिँ हामीले चाहिँ स्थानीय स्तरमै चाहिँ रियुजेबलवाला सेनिटरी प्याड उत्पादन गर्ने र मैवाखाेला गाउँपालिका लगायतका अन्य अन्य ठाउँमा पनि बिक्री वितरण गर्ने गरी चाहिँ सेनिटरी प्याड उत्पादन चाहिँ गर्ने तालिम दिएर यहाँ उत्पादन भइरहेको छ र बजारीकरण पनि भइरहेको छ।
हजुर हजुर। बजार चाहिँ यहीँनिर गर्नुभएको छ होइन?
बजारको चाहिँ सुनिश्चित गरिएको छ।
सुनिश्चित छ होइन? अनि त्यसपछि यो ढाका कपडाको काम पनि गर्नुभएको रहेछ होइन?
हजुर, ढाका कपडाको चाहिँ बेसिक तालिम र एडभान्स तालिम दिएर चाहिँ हामीले जम्मा 3 महिने तालिम चाहिँ सञ्चालन गरेर ढाकाको कपडा, साडीहरू, अब कोटहरू, ढाकाको चाहिँ चोलोहरू सबै खालको कपडाहरू चाहिँ उत्पादन गर्न सक्ने उद्यमीहरू सिर्जना गरेका छौँ र व्यावसायिक रूपमा उनीहरूले चाहिँ व्यवसाय दर्ता गरेरै उत्पादन गर्ने काम भइरहेको छ।
यसमा चाहिँ के गर्नुभयो? हजुर हजुर। त्यसपछि अरू जस्तो बेसारको पनि काम गर्नुभएको रहेछ होइन?
हजुर,
बेसारको चाहिँ कति काम अगाडि बढाउनु भएको छ?
बेसार चाहिँ हामीले बेसारको तालिम दिएर बेसार कसरी रोप्ने हैन, तालिम दिएर चाहिँ बेसार रोप्ने अनि उत्पादन गर्ने, उत्पादन गरेर चाहिँ प्रशोधन गर्ने सम्म चाहिँ हामीले गरेका छौँ।
प्रशोधन गर्ने होला होइन?
अब बेसार रोप्ने उद्यमीहरूलाई हामीले मिनिमिलहरू पनि वितरण गरेर सहयोग गरेका छौँ।
वितरण गर्नुभएको छ। हजुर।
अनि अब बेसार उत्पादन भएको बेसारलाई चाहिँ ब्रान्डिङ प्याकेजिङ गर्ने भनेर चाहिँ हामी त्यो लेभलमा पुगेको छौँ। ब्रान्डिङ प्याकेजिङको लागि चाहिँ आधारभूत जुन जति पनि संरचनाहरू बनिसकेको छ, मेसिनहरू खरिद भइसकेको छ अनि बेसार ब्रान्डिङको प्रोसेसहरू चाहिँ सबै भइसकेको छ। बेसारलाई चाहिँ अब त्यो खाद्यान्नमा बेसारलाई चाहिँ हामीले गरेर
हजुर। बेसारलाई चाहिँ तपाईँहरूले हजुर।
बेसार चाहिँ हामीले अब त्यो गुणस्तर चाहिँ मापन पनि गरिसकेका छौँ होइन, अनि त्यो भइसकेको छ।
ए हजुर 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 हजुर। अनि त्यसपछि अर्को के अरे होटलसँग सम्बन्धितको पनि यो तालिमहरू गर्नुभएको रहेछ होइन?
हजुर,
अब त्यसमा चाहिँ के के गर्नुभयो?
होटल सम्बन्धी चाहिँ हामीले चाहिँ होटल जति पनि सञ्चालित होटल र होटल गर्नु इच्छुकहरूलाई चाहिँ हाउसकिपिङ र हस्पिटालिटी सम्बन्धीको तालिमहरू चाहिँ दिएका छौँ।
हजुर हजुर हजुर।
अनि कुक सम्बन्धीको तालिम होइन, अनि असारको अचार बनाउने होइन, अचार बनाउने, जुस बनाउने लगायतका तालिमहरू सञ्चालन गरेका छौँ।
कुकको पनि अचार बनाउने, जुस बनाउने गर्छ। अनि यो धुप बाट्ने पनि तालिम दिनुभएको रहेछ होइन? अब यसको चाहिँ यो बाटिसकेपछि यसको बजार चाहिँ कता पठाउनुहुन्छ?
हजुर, धुप बाटेको धुप चाहिँ अब राम्रो मानिन्छ हामीले होइन।
हजुर हजुर।
बाटेको धुप चाहिँ हामीले यहाँ उत्पादन गर्ने अनि बजार चाहिँ अब कोसेली घर भयो, अनि अब ताप्लेजुङको बजारहरू कोसेली घरहरूसँग चाहिँ हामीले समन्वय गरेर बिक्री वितरण गरिरहेका छौँ।
अनि अरू थप के गर्ने योजनामा हुनुहुन्छ?
अब हामी चाहिँ अहिले यहाँको जति पनि उत्पादनहरू चाहिँ काठमाडौँको मौलिक भान्साघरसँग चाहिँ हामीले समन्वय गरेर उत्पादित वस्तुहरू चाहिँ काठमाडौँको मेलामा हाम्रो मैवाखाेला गाउँपालिकाको स्टल राखेको छौँ।
हजुर हजुर।
अनि जति पनि सामानहरू चाहिँ हामी त्यहाँ पठाउने गरेको छौँ। र अब हाम्रो चाहिँ उत्पादन हुने कुराहरू चाहिँ उत्पादन भइरहेको छ र बजार पनि सुनिश्चित गर्ने भनेर चाहिँ हामीले त्यहाँसम्म पुर्याएका छौँ। अब थप चाहिँ हामी अब भइरहेको उद्यमीहरूलाई चाहिँ बजारसम्म पनि, बजारसँग नै जोड्ने, हजुर, पहुँच बढाउने, हजुर, त्यो सोचमा छौँ।
पहुँच पुर्याउने, बजारसँग पहुँचमा पुर्याउने, बढाउने त्यो सोचमा हुनुहुन्छ। ल हुन्छ, तपाईँको अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है म्याडम। ल हुन्छ, हस् हुन्छ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।